हेलो स्टुडेन्ट, ओबी एजुकेसनमा तपाईहरुलाई स्वागत छ। आज हामी कम्पाउन्ड इन्ट्रेस्टको तपाईको ओल्ड is गोल्डबाट तपाईको सोलुसन हेर्छौँ है त। ओके, तपाईको हाम्रो यो तपाईको मल्टिपल चोइस क्वेसनहरुमा चाहिँ धेरैजसो तपाईको अर्को च्याप्टरको छ हैन। ओके, सब्जेक्टिभ क्वेसनबाट हेर्छौँ है। ओके, तपाईको यो एक नम्बरमा आएको 2081 मा आएको के भन्छ भन्दाखेरि the compound interest on a certain sum at a certain rate is Rs 204 in a 2 years and simple interest at the same rate is Rs तपाईँको 300 in a 3 years. Find the sum and rate of a interest भनेर भन्छ। ओके, अब यहाँनिर हेर्नुहोस् है, एक नम्बरमा आएको तपाईँको कहिले आएको भन्नुहुन्छ भन्दाखेरि तपाईँको 2081 मा आएको, 2081 मा आएको। ओके, अब यहाँ तपाईँको सम र तपाईँको इन्ट्रेस्ट रेट निकाल्न पर्ने छ भनेपछि तपाईँको लेट है सम is भनेर तपाईँको पी मानौ एन्ड तपाईँको हेर्नुहोस् है रेट इन्ट्रेस्ट रेट भनेर तपाईँको इज तपाईँको आर मानौ। ओके है, अब क्वेसनले हामीलाई के दियो भन्दाखेरि तपाईँको यहाँनिर हेर्नुहोस् है सिआई है कम्पाउन्ड इन्ट्रेस्ट इन तपाईँको हेर्नुहोस् त 2 years okay equal to तपाईँको आरएस तपाईँको 204 दियो। ओके, कम्पाउन्ड इन्ट्रेस्टको हामीलाई फर्मुला थाहा छ है। ओके, पी भन्ने मानिसकेका छौँ। ओके है, त्यसपछि आएर 1 प्लस are by तपाईँको 100 को पावरमा n minus 1 okay equal to तपाईँको 204। ओके, अब यसलाई तपाईँको पीको पी भइहाल्यो। Okay, 1 plus are by तपाईँको 100 एन भनेको तपाईँको 2 भइहाल्यो माइनस 1 ओके इक्वल टु तपाईँको 204। यसलाई इक्वेसन I भनौँ है। ओके, त्यसै गरी अब तपाईँको सिम्पल है, okay again simple interest in तपाईँको 3 years okay 3 years equal to हेर्नुहोस् त तपाईँको आरएस कति दियो 300 दियो। ओके, अब सिम्पल इन्ट्रेस्टको फर्मुला के हो, पिएन तपाईँको आर बाई तपाईँको 100 हो। ओके, इक्वल टु तपाईँको 300 भयो। ओके, भनेपछि यहाँबाट तपाईँको हेर्नुहोस् है पीको पी भयो, एन भनेको तपाईँको 3, आरको आर बाई तपाईँको 100 बाट तपाईँको 300। ओके, पी भनेको there four or लेख्नुहोस्, पी भनेको तपाईँको अब यहाँ कति आयो भन्दाखेरि तपाईँको 10,000 बाई तपाईँको आर। ओके, यसलाई तपाईँको इक्वेसन तपाईँको आइआई भन्नुहोस्। ओके, अब पुट भ्यालु अफ तपाईँको पी फ्रम तपाईँको इक्वेसन हेर्नुहोस् त आइआई इन इक्वेसन तपाईँको I. Okay, भनेपछि पीको भ्यालु यो इक्वेसनमा लगेर हालौँ भनेपछि तपाईँको 10,000 है बाई तपाईँको आर हुने भयो। ओके, अब यहाँबाट हेर्नुहोस् है तपाईँको 1 प्लस हेर्नुहोस् है आर बाई तपाईँको 100 को पावरमा तपाईँको 2 माइनस 1। ओके, यहाँ तपाईँको कति छ 204 छ। ओके, अब यो खोलिदिउँ। ओके, बाई आरको आर छ। ओके, अब यो खोलिदिउँ, 1 को 1 भयो, यहाँ तपाईँको कति आउने भयो 2 आर बाई तपाईँको 100 आउने भयो। ओके, प्लस तपाईँको आर स्क्वायर बाई तपाईँको 10,000 नै हुने भयो। ओके, माइनस 1 पनि छ है। ओके, इक्वल टु तपाईँको 204। ओके, यहाँबाट अर लेख्नुहोस् अर। ओके, अब यो 1 1 चाहिँ क्यान्सल हुने भयो भनेपछि अब यो भित्रकोलाई खोलिदिउँ, यो तपाईँको 10,000 बाई तपाईँको आरले भनेपछि तपाईँको यहाँ तपाईँको 200 हुने भयो। हो कि होइन, यहाँ हेर्नुहोस् त 200 मात्रै हुने भयो, 100 दुईवटा जेरो काट्यो, यहाँ तपाईँको 200 आरआर क्यान्सल भयो भनेपछि प्लस तपाईँको यहाँ आर बाई are मात्रै हुने भयो। ओके, इक्वल टु तपाईँको 200 तपाईँको 4। ओके, there four तपाईँको आर भनेको तपाईँको हेर्नुहोस् त 204 माइनस तपाईँको 200। ओके, भनेपछि यहाँबाट तपाईँको 4, यो भनेको तपाईँको आर भनेको तपाईँको केमा पर्सेन्टमा हुँदो रहेछ है। ओके, यसरी निकाल्न सक्नुहुन्छ है। ओके, त्यसपछि अब हामीलाई तपाईँको के सोध्यो भन्दाखेरि तपाईँको पी सोध्यो है। ओके, अब फ्रम हेर्नुहोस् त इक्वेसन तपाईँको आइआईबाट है। ओके, भनेपछि अब हामीले तपाईँको हेर्नुहोस् है।
अब यसलाई तपाईँको एक्सचेन्ज गरेर लेख्न सकियो नि त हो। भनेपछि पी बराबर हेर्नुहोस् त तपाईँको 10,000 बाई are छ, यसलाई आर बराबर तपाईँको के अरे पी बराबर तपाईँको यहाँ 10,000, ओके, are भनेको तपाईँको 4 हो, ओके। भनेपछि यहाँबाट तपाईँको यो भनेको तपाईँको कति आयो भन्दाखेरि तपाईँको 2500, आरएस तपाईँको 2500। ओके, यसरी निकाल्न सक्नुहुन्छ है। ओके, यो क्वेसन भयो होइन। ओके, त्यसपछि आएर अर्को क्वेसन हेरौँ। अर्को क्वेसनमा के भन्छ भन्दाखेरि डिभाइड the RS तपाईँको 18,500 between the Ram and Shyam in a such a way that the Ram shares at the end of a 5 years be equal to the Shyam shares at the end of a 8 years, compound interest being calculated at a 8% per annum भनेर भन्यो है। ओके, अब यहाँ त तपाईँको के गर्नु पर्यो भन्दाखेरि सुरुमा त तपाईँको अब यो दुईमा आएको तपाईँको 2000 तपाईँको 80मा आएको जिआई तपाईँको सेट तपाईँको एमा आएको। ओके है, अब यहाँनिर हेर्नुहोस् है, अब हामीलाई तपाईँको इन्ट्रेस्ट रेट दियो, तपाईँको आर भनेको तपाईँको हेर्नुहोस् त 8% भनेर दियो, ओके, पर एनम है। ओके, अब यहाँ लेट हेर्नुहोस् है, let X be the RS, X be the share of तपाईँको राम है, एन्ड तपाईँको आरएस तपाईँको कति 18,500 माइनस तपाईँको X be the share of तपाईँको को भन्दाखेरि तपाईँको Shyam. Okay, Ram shares at the end of तपाईँको 5 years be equal to Shyam shares at the end of 8 years भनेर भन्छ है। ओके, भनेपछि अब तपाईँको हेर्नुहोस् है, अब हामीले तपाईँको बाई क्वेसनले के भन्यो भन्दाखेरि राम सेयर्स इन तपाईँको 5 इयर्स is equal to तपाईँको हेर्नुहोस् त श्याम सेयर्स इन तपाईँको 8 इयर्स भनेर भन्छ। ओके, भनेपछि अब हामीलाई तपाईँको हेर्नुहोस् है कम्पाउन्ड एमाउन्टको तपाईँको फर्मुला थाहा छ नि हैन। ओके, अब यो रामको लागि गरौँ। रामको लागि अब तपाईँको पी भनेको तपाईँको के हुने भयो भन्दाखेरि यो रामको लागि पी भनेको तपाईँको एक्स हुने भयो है, आर भनेको तपाईँको 8% हुने भयो, एन भनेको तपाईँको 5 इयर्स हुने भयो। यसको लागि पी भनेको तपाईँको 18,500 माइनस एक्स हुने भयो, तपाईँको आर भनेको तपाईँको 8% हुने भयो, एन भनेको तपाईँको 8। ओके, यहाँबाट हेर्नुहोस् है कम्पाउन्ड एमाउन्ट भनेको अब यहाँनिर हेर्नुहोस् के हुन्छ भन्दाखेरि पी इन्टु है। ओके, त्यसपछि आएर तपाईँको 1 प्लस are okay an हुन्छ। ओके, इक्वल टु तपाईँको पी इन्टु 1 प्लस तपाईँको यो स्यामको लागि, ओके यो ओके यो त सेम हो, ओके यो रामको लागि, यो रामको लागि, यो श्यामको लागि, यो श्यामको लागि। ओके, यहाँ आर लेखिदिनुहोस्, यहाँ तपाईँको यहाँ नि आर लेखिदिनुहोस्, यहाँ श्याम भइहाल्यो। ओके, are by तपाईँको 100 बाई एन तपाईँको एस। ओके, अब यहाँनिर हेर्नुहोस् है पिआर भनेको तपाईँको एक्स छ प्लस 1 प्लस तपाईँको आर भनेको 8 हो। ओके, एन भनेको तपाईँको 5। ओके, यहाँबाट हेर्नुहोस् तपाईँको यो भनेको 18,500 माइनस तपाईँको एक्स भइहाल्यो। ओके, यहाँ 1 प्लस ओके 8 बाई तपाईँको 100, यो भनेको एनएस भनेको तपाईँको कति छ भन्दाखेरि 8 छ। ओके है, यो इन्टु है। ओके, भनेपछि अब हामीले के गर्नु पर्यो भन्नुहुन्छ भन्दाखेरि यसलाई डिभाइड गर्नु पर्यो है। ओके, भनेपछि यहाँनिर तपाईँको x or okay equal to तपाईँको अब के गरौँ भन्दाखेरि तपाईँको 81500 माइनस तपाईँको एक्स। ओके, यो उता गएर तपाईँको जाँदाखेरि अब तपाईँको कति हुने भयो भन्दाखेरि 1 पोइन्ट तपाईँको 08 को पावरमा तपाईँको 8 हुने भयो बाई तपाईँको 1.08 को पावरमा तपाईँको 5 हुने भयो। ओके, इक्वल टु तपाईँको 18500 माइनस तपाईँको एक्स। ओके, इन्टु तपाईँको यहाँनिर 1.08 को पावरमा तपाईँको कति हुने भयो, 3 मात्रै हुने भयो। ओके, अब यो हेरौँ है त, यो भनेको कति आउँदो रहेछ, 1 पोइन्ट तपाईँको 08 को तपाईँको पावरमा चाहिँ तपाईँको कति आउँदो रहेछ त। ओके, 3 छ। ओके, यहाँबाट तपाईँको सर्टेन भ्यालु आयो है। ओके, यहाँबाट तपाईँको 18 5 तपाईँको 0 0 माइनस तपाईँको एक्स। ओके, त्यसपछि आएर इन्टु तपाईँको 1 पोइन्ट तपाईँको 259712 आहा। ओके, अब यसले यसलाई नि खोलौँ, यसले यसलाई नि खोलौँ है। भनेपछि अब तपाईँको हेर्नुहोस् है, अर एक्सको एक्स छ, यो त तपाईँको नेगेटिभ हुन्छ, यता आयो। ओके, प्लस 1 पोइन्ट तपाईँको 259712। Okay, x equal to. Okay, अब यो त तपाईँको कति हुने भयो भन्दाखेरि तपाईँको 2 पोइन्ट तपाईँको यो एक्स हो 259712। ओके, इक्वल टु। ओके, अब तपाईँको इन्टु तपाईँको कति 18,500 गर्दाखेरि तपाईँको यहाँनिर आयो, यो भनेको तपाईँको 23304.672। ओके, यहाँबाट तपाईँको अब डिभाइडिङ गरिदिउँ। अब यसमा चाहिँ तपाईँको अब यहाँनिर तपाईँको यो 5लाई तपाईँको 6 बनाएर गरे नि हुन्छ है। ओके, त्यही गरौँ है, सबभन्दा राम्रो। यसरी गर्नु भयो भने अझ तपाईँको एक्ज्याक्ट भ्यालु आउँछ है। ओके, हाम्रो यो चाहिँ तपाईँको अब यसैबाट गरौँ, केही फरक परेन। ओके, 259712 इन्टु तपाईँको 18500। ओके, यहाँबाट तपाईँको 23,030 तपाईँको 4.672 आयो। ओके, डिभाइड बाई तपाईँको 2 पोइन्ट, अब यहाँ त एक्स छ। ओके, अर देयरफोर तपाईँको एक्स भनेको अब तपाईँको यसले गरेर यसलाई डिभाइड गर्ने। ओके, 2.259712। अब यहाँबाट तपाईँको एन्सर आयो कति आयो भन्दाखेरि तपाईँको आरएस तपाईँको 10,300 तपाईँको 13 पोइन्ट तपाईँको 116 आयो, यसलाई 12 लेखिदिउँ। ओके, त्यसै गरी तपाईँको यो चाहिँ तपाईँको सेयर अफ तपाईँको राम भयो है। ओके, त्यसै गरी एन्ड तपाईँको सेयर अफ तपाईँको स्याम तपाईँको कति रहेछ भन्दाखेरि तपाईँको सुरुमा चाहिँ तपाईँको कति छ 18,000 तपाईँको 500, अब माइनस अब यो गर्न पर्यो। ओके, ओके, अब तपाईँको माइनस तपाईँको 18,500। ओके, गर्दाखेरि यहाँबाट तपाईँको कति आयो भन्दाखेरि 8,186 पोइन्ट तपाईँको 88 आयो। ओके, यो आरएस। ओके, त्यसपछि अब हामी अर्को क्वेसनतिर लाग्यो है। ओके, अब तपाईँले यहाँनिर चाहिँ तपाईँको छुट्टै के अरे रामको लागि छुट्टै निकालेर श्यामको लागि छुट्टै निकालेर इक्वेसन 1 र इक्वेसन 2 इक्वल टु गरेर तपाईँले सोल्युसन नै गर्न सक्नुहुन्छ है। ओके, यहाँ तपाईँको मैले खास कन्सेप्ट मात्रै दिन खोजेको। ओके, यसरी गर्दाखेरि नि केही फरक परेन है। ओके, त्यसपछि आएर तपाईँको क्वेसन नम्बर 3 मा के भन्छ भन्दाखेरि the compound interest on a certain sum at a certain rate is तपाईँको 204 है in a 2 years and simple interest at the same rate is a Rs 300 in a 3 years. Okay, यसमा तपाईँको के भन्छ भन्दा find the sum and a rate of interest भनेर भन्छ। यो तपाईँको क्वेसन नम्बर तपाईँको 1 मा गरेको तपाईँको सेम भयो है। ओके, यो तपाईँको 2080 मै आएको तपाईँको जीआई सेट तपाईँको सेट बीमा आएको है। ओके, एसम्मको एन्सर तपाईँको क्वेसन नम्बर 1 बाट है। ओके, त्यसपछि if the rate of interest is तपाईँको double and a principal is a same How many letter amount हेर्नुहोस् है, how many letters amount to RS तपाईँको 3149 point तपाईँको 28 भनेर भन्छ। ओके, अब तपाईँको प्रिन्सिपल एमाउन्ट नि तपाईँको सेम छ अरे हैन। ओके, भनेपछि अब तपाईँको हेर्नुहोस् है बी नम्बरमा अब हामीलाई तपाईँको पी के दियो भन्दाखेरि तपाईँको पी भनेको तपाईँको 2500 एमा निस्केको है। ओके, त्यसपछि एमाउन्ट भनेको तपाईँको कति दियो भन्दाखेरि तपाईँको 3149 पोइन्ट तपाईँको कति दियो 28 दियो। ओके, त्यसपछि हामीलाई तपाईँको इन्ट्रेस्ट रेट चाहिँ तपाईँको डबल भनेको तपाईँको यहाँ 4 आएको थियो भने तपाईँको 2 इन्टु तपाईँको ओके हैन आर भनेको तपाईँको 8 के अरे 4 भनेपछि तपाईँको 8% भयो। Okay, 8% per annum. Okay, भनेपछि अब तपाईँको यो यसको लागि कति वर्ष लाग्छ भनेर भनेको है। ओके, भनेपछि ए दियो। ओके, we know हेर्नुहोस् है। ओके, तपाईँको ए भनेको तपाईँको पी हेर्नुहोस् त, तपाईँको 1 प्लस are by तपाईँको 100 को पावरमा तपाईँको एन, यहाँनिर तपाईँको अब हामीलाई नम्बर्स अफ इयर्स सोधेको। ओके, माइनस, यो माइनस चाहिएन। ओके, ओके भनेपछि यहाँ तपाईँको 3149 पोइन्ट तपाईँको 28 इक्वल टु अब 25 तपाईँको 100। ओके, यहाँबाट तपाईँको 1 प्लस तपाईँको आर बाई तपाईँको आर भनेको तपाईँको 8 भयो। ओके, एनको ठाउँमा अब एनै भयो है। ओके, अब हामीले निकाल्नु पर्ने भनेको अर है, अर। अब यसले यसलाई डिभाइड, यसले यसलाई डिभाइड गरौँ। ओके, 3149 पोइन्ट तपाईँको 28 बाई तपाईँको 2500। ओके, इक्वल टु तपाईँको 1 प्लस 8, 1 प्लस 8 बाई 100 को पावरमा एन है। ओके, अब यहाँनिर हेर्नुहोस् है, तपाईँको अब हामीले के लिनुपर्छ भन्दाखेरि लग लिनुपर्छ है। ओके, टेकिङ हेर्नुहोस् है, लग ओन तपाईँको बोथ साइड। ओके, यसमा लग 10 लिए नि भयो, लग ई लिए नि भयो। ओके है, अब लग बेस 10 नै लिन्छौँ। ओके, यो जति छ तपाईँको। ओके ओके, अब लग लिएपछि तपाईँको यो एन चाहिँ के हुने भयो भन्दाखेरि तपाईँको अगाडि आउने भयो है। ओके, भनेपछि यहाँबाट तपाईँको 1, यहाँबाट तपाईँको अब हेर्नुहोस् है लग अब कति हुने भयो भन्दाखेरि 8लाई 100ले डिभाइड गर्दाखेरि 0.08 हुने भयो, जोड्दाखेरि तपाईँको 1.08 हुने भयो। ओके, यहाँबाट दियर फोर एन भनेको चाहिँ तपाईँको अब एलओजी लग हेर्नुहोस् है 3149 पोइन्ट तपाईँको 28 डिभाइड बाई तपाईँको 2500। ओके, बाई तपाईँको लग तपाईँको 1 पोइन्ट तपाईँको 08। ओके, यहाँबाट हेरौँ तपाईँको लग तपाईँको 3149 पोइन्ट तपाईँको 28। ओके, 2500। ओके, डिभाइड बाई तपाईँको लग तपाईँको कति भन्दाखेरि 1.08। ओके, यहाँबाट तपाईँको कति आयो भन्दाखेरि तपाईँको दियर फोर एन भनेको 3 इयर्स आयो है। ओके, त्यसपछि आएर अब हामी अर्को क्वेसनतिर लाग्छौँ। अर्को क्वेसनमा चाहिँ तपाईँको के भन्छ भन्दाखेरि तपाईँको अब तपाईँको यो 479 मा आएको जीआई सेट एमा है, Mister A took loan of RS 10 lakhs for a 3 years from the ABC bank to start the business. The interest be payable yearly at the rate of 10% per annum है for the first 2 years and he had paid RS तपाईँको 6 lakhs है। ओके, बिगिनिङ थर्ड इयर्स है। Okay, beginning of third years भन्न खोजेको। The bank changes the rate of interest 12% per annum and then he will be paid half yearly है compound interest in a third year. Then calculate the total interest Mr. A had paid भनेर भन्छ। ओके, अब यहाँनिर हेर्नुहोस् है, तपाईँको के दियो भन्नुहुन्छ भन्दाखेरि 4को तपाईँको 2000 तपाईँको 79 मा आएको जीआई तपाईँको सेड तपाईँको ईमा आएको है। ओके, अब तपाईँको सुरुको एमाउन्ट भनेको तपाईँको हेर्नुहोस् है, पी भनेको तपाईँको सम है, सम भनेको तपाईँको कति दियो भन्दाखेरि आरएस तपाईँको 10 लाख दियो है। ओके, अब यहाँ एन भनेको तपाईँको 3 इयर्सको लागि भनेर भनेको लिएको रहेछ। र तपाईँको हेर्नुहोस् है, अब केस आयो है, केस वानमा चाहिँ तपाईँको हेर्नुहोस् है, केस वानमा चाहिँ सुरुको केसमा चाहिँ तपाईँको रेट भनेको तपाईँको 10% रहेछ हो। ओके, भनेपछि एन भनेको तपाईँको 2 इयर्स, ओके है, 2 इयर्स। ओके, भनेपछि अब यहाँ पी भनेको त तपाईँको यो नै हुने भयो, आरएस तपाईँको हेर्नुहोस् यति नै हुने भयो। भनेपछि यहाँबाट तपाईँको इन्ट्रेस्ट निस्किन्छ है। ओके, कम्पाउन्ड इन्ट्रेस्ट भनेको तपाईँको पी हो 1 प्लस are by तपाईँको 100 एन माइनस तपाईँको 1, यहाँबाट तपाईँको ओके 6 यसरी लेख्न नि पाइयो। ओके, 1 प्लस are भनेको तपाईँको कति छ 10 डिभाइड बाई तपाईँको 100, एन भनेको तपाईँको 2 इयर्स माइनस तपाईँको 1। ओके, यहाँबाट 10 को पावर तपाईँको 6। ओके, यहाँबाट तपाईँको 1 पोइन्ट तपाईँको 1 को पावरमा 2 आयो माइनस 1। ओके, यहाँबाट 10 को पावर 6, 1.1 को स्क्वायर, 11 को स्क्वायर भनेको तपाईँको 1 2 1 हुन्छ, डेसिमल यहाँ आयो, ओके माइनस 1। ओके, यहाँबाट तपाईँको 10 को पावर 6। ओके, यहाँबाट तपाईँको इन्टु तपाईँको 0.21। ओके, भनेपछि 2 1 भएपछि दुईवटा जेरो काटियो, भनेपछि जति जेरो बाँकी हुन्छ छवटामा कतिवटा, चारवटा बाँकी भयो। ओके, आरएस तपाईँको कम्पाउन्ड तपाईँको इन्ट्रेस्ट भनेको यति रहेछ है। ओके, अब टोटल हेर्नुहोस् है, total loan at end of 2 years भनेको तपाईँको कति भयो भन्दाखेरि तपाईँको पी प्लस तपाईँको सिआई भयो। यो भनेको तपाईँको कति हुने भयो भन्दाखेरि तपाईँको 12 लाख तपाईँको ओके 10,000। ओके, यो तपाईँको आरएसमा हुने। ओके, अनि त्यसपछि at the beginning he paid RS तपाईँको 6 लाख तिर्यो अरे। ओके, 6 लाख तिर्यो भनेपछि तपाईँको total loan remaining beginning of तपाईँको थर्ड इयर is अब कति हुने भयो भन्दाखेरि तपाईँको 12 लाख तपाईँको 10,000 थियो माइनस अब 60 के 6 लाख तिर्यो अरे। ओके, भनेपछि अब यहाँबाट तपाईँको कति भयो भन्दाखेरि तपाईँको 6,10,000 भयो अब लोन। ओके, भनेपछि अब थर्ड इयरको लागि चाहिँ अब तपाईँको यो के हुन्छ भन्दाखेरि प्रिन्सिपल एमाउन्ट हुन्छ। ओके, अब केस तपाईँको हेर्नुहोस् है, केस आइआईको लागि चाहिँ अब तपाईँको पी भनेको तपाईँको कति हुन्छ, आरएस तपाईँको 610000। ओके हैन, ठिक छ, ठिक छ। ओके, are भनेको त तपाईँको कति हुने भयो भन्दाखेरि तपाईँको 12% छ अरे है। ओके, अब यहाँ एन भनेको तपाईँको कति हो भन्दाखेरि तपाईँको 1 इयर्सको लागि, इयरको लागि है। ओके, अब तर के भन्यो भन्दाखेरि यहाँनिर ओके, अब यो पेड हेर्नुहोस् है, पेड हाफ इयरली। ओके, भनेपछि अब तपाईँको सिआई भन्ने चिज चाहिँ अब कति आउने भयो हेर्नुहोस् है। ओके, 1 प्लस अब के हुने भयो are by तपाईँको 2 इन्टु 100 हुने भयो। ओके, पावरमा तपाईँको 2 इन्टु एन हुने भयो। ओके, माइनस तपाईँको 1। ओके, यहाँबाट तपाईँको पिआर भनेको तपाईँको 61, ओके, यहाँबाट तपाईँको कति आउने भयो 1 प्लस हैन, यो भनेको त तपाईँको आर भनेको तपाईँको 12% छ भनेपछि तपाईँको यहाँबाट 0.0 तपाईँको 6 भयो है। ओके, यहाँ तपाईँको 2 इन्टु 1 हुने भयो माइनस तपाईँको 1। ओके, यहाँबाट तपाईँको 610000 इन्टु अब 1.06 को पावरमा 2 माइनस 1 गर्नु पर्यो। यहाँबाट अब तपाईँको कति आउँछ त हेरौँ त, तपाईँको 1.06 को पावरमा तपाईँको 2, ओके माइनस तपाईँको के गर्नु पर्यो 1 गर्नु पर्यो। भनेपछि यहाँ तपाईँको कति बस्यो भन्दाखेरि तपाईँको ओके माइनस 1 गर्यो, त्यसपछि आएर इन्टु तपाईँको 61, यहाँबाट तपाईँको आरएस तपाईँको 75396 आयो। ओके, अब टोटल हेर्नुहोस् है, टोटल इन्ट्रेस्ट ही तपाईँको total interest, okay Mister A had paid भनेर तपाईँको अब इक्वल टु अब के गर्नु पर्यो भन्दाखेरि यो प्लस यो नि इन्ट्रेस्ट हो, यो नि इन्ट्रेस्ट हो भनेपछि तपाईँको आरएस तपाईँको अब 210000 प्लस तपाईँको 75396। ओके, यहाँबाट अब तपाईँको कति आउने भयो भन्नुहुन्छ भन्दाखेरि तपाईँको 693582 आरएस तपाईँको यति आउँदो रहेछ है। ओके, त्यसपछि आएर अर्को क्वेसन हेरौँ। अर्को क्वेसन चाहिँ तपाईँको के भन्छ भन्दाखेरि फाइभमा के भन्यो भन्दाखेरि तपाईँको in what time will a sum of a money double itself at a 5% तपाईँको हेर्नुहोस् है सिआई पेएबल हाफ इयरली भनेर भन्छ। ओके, अब यहाँनिर हेर्नुहोस् है, तपाईँको यो फाइभमा आएको तपाईँको 2000 तपाईँको 79मै आएको, जिआई सेट तपाईँको बीमै आएको। ओके है, अब तपाईँको यहाँनिर हेर्नुहोस्, तपाईँको लेट भनेर भनौँ। ओके, लेट तपाईँको सम भनेको के पी भनेको तपाईँको अब एक्स मानौँ है। ओके, त्यसपछि आएर डबल इटसेल्फ। ओके, भनेपछि एमाउन्ट भनेको एमाउन्ट ए भनेको तपाईँको कति मानौँ भन्दा 2x double भनेपछि। ओके, तपाईँको अब इन्ट्रेस्ट रेट भनेको तपाईँको कति दियो भन्दाखेरि तपाईँको 5% पर तपाईँको एनम दियो। ओके, पेएबल फेरि हाफ इयरली। ओके, भनेपछि यहाँनिर तपाईँको हेर्नुहोस् है टाइम सोध्यो। Okay, numbers of a year सोध्यो। अब यो तपाईँको एक्स भन्ने ठ्याक्कै डबल हुनको लागि यो रेटमा चाहिँ तपाईँको अब कति वर्ष लाग्छ भनेर सोध्यो है। ओके, भनेपछि we know हेर्नुहोस् है तपाईँको अब के गर्नु पर्यो भन्दाखेरि तपाईँको एमाउन्ट भनेको तपाईँको प्रिन्सिपल 1 प्लस तपाईँको हेर्नुहोस् है आर बाई तपाईँको 100 को पावरमा अब तपाईँको अब हाफ इयरली भनेपछि यहाँ तपाईँको के गर्नु पर्यो 2 यानि 2 इन्टु एन गर्नु पर्यो है। ओके, अब यहाँ तपाईँको 2x भइहाल्यो, यो भनेको तपाईँको एक्स भइहाल्यो, यो भनेको तपाईँको 1 प्लस are भनेको तपाईँको 5 छ। ओके, यो भनेको तपाईँको 200 भइहाल्यो, यो भनेको तपाईँको 2n भयो। ओके, यहाँबाट अब तपाईँको 2 यो एक्स एक्स क्यान्सल गर्न पाइयो। ओके, 1 प्लस अब 0 पोइन्ट तपाईँको 025 को पावरमा तपाईँको 2n। Okay, taking log on तपाईँको बोथ साइड। ओके, लग 2 बराबर अब लग लिएपछि 2n चाहिँ अगाडि आउँछ, 2n आयो एलओजी लग, अब यो दुईटा एड गरिदिउँ भनेपछि 1 पोइन्ट तपाईँको 025 हुने भयो। ओके, अब यहाँनिर हेर्नुहोस् है, तपाईँको अब 2n equal to तपाईँको लग 2 डिभाइड बाई लग तपाईँको हेर्नुहोस् है तपाईँ 1.025 हुने भयो। ओके, अब यहाँनिर हेरौँ तपाईँको लग तपाईँको 2, ओके, डिभाइड बाई लग तपाईँको 1.025। ओके, यहाँबाट तपाईँको अब कति आउने भयो भन्दाखेरि तपाईँको यहाँबाट तपाईँको 2n equal to तपाईँको 28 पोइन्ट तपाईँको 071 आयो। अब n भनेको तपाईँको अब 14 पोइन्ट तपाईँको 03, अब यो भनेको 5, ओके, यो भनेको अब तपाईँको 14.04। ओके, यति नै राखिदिए नि भयो। ओके है, ओके, त्यसपछि आएर अब अर्को क्वेसन हेरौँ है। ओके, हामीलाई तपाईँको अर्को क्वेसन तपाईँको 79मै आएको जस्तो लाग्छ। ओके, 79मै आएको तपाईँको 6 नम्बर क्वेसन है। ओके, के भन्छ भन्दाखेरि find the difference between the simple interest and compound interest on तपाईँको RS 1500 for 3 years at a 6% per annum भनेर सोध्छ है। ओके, अब यहाँनिर हेर्नुहोस् है, पी भनेको हेर्नुहोस् है के दियो गिभन चाहिँ, गिभन तपाईँको हेर्नुहोस् है सम भनेको तपाईँको पी भनेको तपाईँको आरएस तपाईँको 1500 दियो। ओके, त्यसपछि आएर रेट भनेको रेट अफ इन्ट्रेस्ट भनेको तपाईँको 6% दियो। ओके, एन भनेको नम्बर्स अफ इयर्स भनेको तपाईँको कति दियो, 3 इयर्स दियो। ओके, भनेपछि अब तपाईँको simple interest we know, simple interest भनेको पिएनआर बाई तपाईँको 100। ओके, यहाँबाट तपाईँको 1500 इन्टु तपाईँको एन भनेको 3, यो भनेको तपाईँको 6, यहाँबाट तपाईँको 100, यसले यसलाई काट्यो भनेपछि यो भनेको तपाईँको 15 छक्का 90, 9 तिया 27। ओके, यति आउँदो रहेछ। त्यसै गरी अल्सो तपाईँको कम्पाउन्ड इन्ट्रेस्ट भनेको अब तपाईँको कति हुन्छ भन्दाखेरि पी तपाईँको 1 प्लस are by तपाईँको 100को पावरमा तपाईँको एन माइनस 1 हुन्छ। ओके, पी भनेको तपाईँको कति छ भन्दाखेरि तपाईँको 1500 छ। ओके, त्यसपछि आएर अब यहाँ हेर्नुहोस् है, 1 प्लस are भनेको तपाईँको 6, 6लाई 100ले डिभाइड गऱ्यो भने तपाईँको 0.06 आउँछ। एन भनेको तपाईँको 3 छ, माइनस तपाईँको 1। ओके, यहाँबाट तपाईँको 1500। ओके, यो भनेको 1.06को क्युब माइनस 1। ओके, यहाँबाट अब तपाईँको अब डाइरेक्ट लेख्ने यो हिसाब गरेर है। ओके, 1.0 तपाईँको 6को होल तपाईँको क्युब, ओके, माइनस तपाईँको 1 गर्नु पर्यो। ओके, इन्टु तपाईँको 1500 गर्नु पर्यो। ओके, यहाँबाट तपाईँको हेर्नुहोस् है आरएस कति आयो भन्नुहुन्छ भन्दाखेरि 286 पोइन्ट तपाईँको 524 आयो। ओके, भनेपछि difference in, therefore difference in तपाईँको इन्ट्रेस्ट is equal to तपाईँको सिआई माइनस तपाईँको एसआई गर्नु पर्यो। ओके, आरएस तपाईँको 286 पोइन्ट तपाईँको 524 माइनस 270। ओके, यहाँबाट तपाईँको आरएस तपाईँको कति आयो, 16 पोइन्ट तपाईँको 524 आयो। यति नै एन्सर भयो। ओके, त्यसपछि अर्को क्वेसन हेरौँ है। तपाईँको यो अर्को क्वेसन चाहिँ तपाईँको यो ओल्ड कोर्सको रहेछ, 2000 तपाईँको 76मा आएको जिआई सेट एमा find the rate percent per annum at which the certain sum invested at the compound interest triples itself in 15 years भनेर भनेको छ है। ओके, यो 7 नम्बर क्वेसन चाहिँ तपाईँको हाम्रो 2000 तपाईँको 76मा आएको जिआई तपाईँको सेट एमा आएको रहेछ। यो क्वेसन चाहिँ तपाईँको हामीले बुकको तपाईँको सेटको सोलुसन, एक्सर्साइजको सोलुसन गरेका छौँ। क्वेसन नम्बर तपाईँको 5को तपाईँको सीको सेम क्वेसन हो है। ओके, त्यसपछि आएर तपाईँको 8मा हेर्नुहोस् है। 8मा नि तपाईँको के छ भन्दाखेरि what is the, यो कहिले आएको भन्दाखेरि तपाईँको 2000 तपाईँको 76मै आएको जिआई तपाईँको सेट बीमा आएको। यो क्वेसन नि तपाईँको बुकबाट हेर्नुहोस्, कहिले आएको भन्दाखेरि कहिले कहाँनिर छ भन्दाखेरि एक्सर्साइजको तपाईँको क्वेसन नम्बर 5 को तपाईँको बीमा सेम क्वेसन छ है। ओके, त्यसपछि आएर हामी 9 नम्बरमा जम्प गर्छौँ। 9 नम्बरमा तपाईँको के सोध्यो भन्दाखेरि सरिता, अब यहाँनिर हेर्नुहोस् है, सरिता लेन्स टु सम है इच अफ आरएस तपाईँको 2500 to two of her friends for 3 years है, charging 8% per annum at a simple interest for one and the same rate percentage at the compound interest for other. Find the difference of interest obtained from the two friend भनेर भन्छ। ओके, अब यहाँनिर तपाईँको पी भनेको यो कहिले आएको भन्दाखेरि 2000 तपाईँको 76मा आएको है। ओके, सेट तपाईँको सीमा आएको। ओके, सम भनेको तपाईँको पी भनेर तपाईँको कति दियो भन्दाखेरि आरएस तपाईँको 2500 दियो। ओके, अब एउटा फ्रेन्डलाई चाहिँ तपाईँको के गर्यो भन्दाखेरि सिम्पल इन्ट्रेस्ट गर्यो। ओके, एन भनेको तपाईँको 3 इयर्स दियो, अनि त्यसपछि आएर आर भनेको चाहिँ तपाईँको 8% दियो। Okay, for one friend, okay, give 8 simple interest. Okay, भनेपछि अब हामीलाई त अब तपाईँको के निकाल्न पर्यो भन्दाखेरि तपाईँको अब इन्ट्रेस्टको तपाईँको डिफरेन्ट निकाल्न पर्ने हो है। ओके, भनेपछि अब तपाईँको हेर्नुहोस् है, सिम्पल इन्ट्रेस्ट भन्ने बित्तिकै अब तपाईँको पिएनआर अपन 100 भइहाल्यो। ओके, यहाँबाट तपाईँको पी भनेको तपाईँको 2500 हो इन्टु एन भनेको 3, आर भनेको 8 भइहाल्यो, यो भनेको 100। यहाँबाट यो दुईवटा जेरो कट्यो, 8 25 जा 200, 2, यो भनेको तपाईँको आरएस तपाईँको 600 आयो। Okay, for another friend gives 8 compound इन्ट्रेस्टमा है, भनेपछि कम्पाउन्ड इन्ट्रेस्ट भनेको अब तपाईँको हेर्नुहोस् है, P 1 plus R by 100 power an minus 1। Okay, अब यहाँ तपाईँको 2500। ओके, यो तपाईँको यो भनेको आर भनेको 8 छ, 8लाई तपाईँको 100ले डिभाइड गरेपछि तपाईँको कति आउँछ भन्दाखेरि 0.08। ओके, एन भनेको तपाईँको 3 माइनस 1। ओके, यहाँबाट तपाईँको 2500, यो भनेको 1.08 को तपाईँको पावरमा 3 माइनस 1। ओके, यहाँबाट तपाईँको आरएसमा आउने भयो है। ओके, आरएसमा तपाईँको कति आउने भयो हेर्नुहोस् त, 1.08 को पावरमा तपाईँको 3 माइनस 1 इन्टु तपाईँको 2500 भनेपछि यहाँबाट तपाईँको यो आयो 649 पोइन्ट तपाईँको 28 आयो। ओके, भनेपछि डिफरेन्स हेर्नुहोस् है, इन दियरफोर। ओके, भनेको अब सिआई माइनस तपाईँको एसआई गर्नु पऱ्यो, यो दुइटा घटाउँदा 49 पोइन्ट तपाईँको 28 आयो, यो आरएसमै आयो। ओके, त्यसपछि अर्को क्वेसन हेरौँ। तपाईँको यो अर्को क्वेसन चाहिँ तपाईँको कहिले आएको भन्नुहुन्छ भन्दाखेरि 75 जिआई तपाईँको यो 10 नम्बरमा आएको है, 2000 तपाईँको 75 जिआईमा आएको। के भन्छ भन्दाखेरि the simple interest on RS 3640 for a 3 years at a certain rate percent per annum is तपाईँको आरएस तपाईँको 273। Find the compound interest of the same sum for a time at the same rate of interest भनेर भन्छ। ओके, अब हामीलाई तपाईँको सुरुमा तपाईँको के दियो भन्दाखेरि तपाईँको गिभन चाहिँ, गिभन हेर्नुहोस् है, तपाईँको पी दियो, पी भनेको तपाईँको आरएस 3640 दियो। ओके, सम। त्यसै गरी सिम्पल इन्ट्रेस्ट भनेको तपाईँको कति दियो भन्दाखेरि तपाईँको आरएस तपाईँको 273 दियो। ओके, त्यसपछि आएर हामीलाई यहाँ चाहिँ तपाईँको कति वर्षको लागि, एन भनेको तपाईँको 3 इयर्सको लागि। ओके, अब आर भनेको तपाईँको यहाँबाट आउँछ भनेपछि we know है, सिम्पल इन्ट्रेस्ट भनेको तपाईँको PNR by तपाईँको 100 हो। ओके, यहाँबाट 273 बराबर तपाईँको 3640 इन्टु तपाईँको 3 इन्टु are by तपाईँको 100। ओके, यहाँबाट तपाईँको कति आयो भन्दाखेरि आर भनेको तपाईँको 27300 divide by 3640 into तपाईँको 3। ओके, यहाँबाट अब डिभाइड गरौँ है। ओके, 273 27300 divide by 3640। Okay, divide by तपाईँको आएर तपाईँको 3ले डिभाइड गर्नु पर्यो। ओके, यहाँबाट तपाईँको आयो 2.5% है। ओके, भनेपछि अब तपाईँको कम्पाउन्ड इन्ट्रेस्ट निकाल्न पर्ने हो। ओके, now है, अब CI okay for same rate and तपाईँको इयर इक्वल टु अब तपाईँको पी नि सेम हो है। Okay, P into 1 plus R by तपाईँको 100को पावर एन माइनस 1। ओके, हामीलाई तपाईँको कम्पाउन्ड तपाईँको इन्ट्रेस्ट निकाल्ने भने। ओके, यो भनेको 3640, यो भनेको 1 पोइन्ट तपाईँको 025को पावरमा तपाईँ एन भनेको तपाईँको 3 माइनस 1। ओके, यहाँबाट अब तपाईँको कति आउँछ त हेरौँ त है। 1.025को पावरमा तपाईँको 3 इयर्सको लागि इक्वल टु माइनस तपाईँको के गर्नु पऱ्यो, 1 गर्नु पऱ्यो र इन्टु तपाईँको 3640 गर्नु पऱ्यो। ओके, यहाँबाट तपाईँको कति आयो भन्दाखेरि तपाईँको 279 पोइन्ट तपाईँको 88 आयो। यो भनेको आरएसमा आयो। ओके, अब यहाँ मैले तपाईँको क्यालकुलेटरमा आएको जति छ भ्यालु त्यो लिएर गरेको छु। अब तपाईँले अब जस्तै अब मैले चाहिँ अब समथिङ 1.34931 2 यस्तो है। ओके, यहाँनिर जस्तो ल 4 आयो अरे है, भनेपछि मैले यो पुरै लिएर गरेको कारणले गर्दाखेरि यस्तो आएको हो हैन। अब तपाईँले गर्दाखेरि चाहिँ अब यसलाई तपाईँको अब यसलाई छोड्न सक्नुहुन्छ र कहिले कहिले यहाँ 5 आयो भने यसलाई तपाईँको 5 गरेर हो, त्यस्तो गर्दाखेरि चाहिँ तपाईँको यो तपाईँको यति नै आउँछ होइन। तपाईँले अब यहाँ राउन्ड अफ गरेर गर्नुभयो भने चाहिँ है, र जुन भ्यालु आएको नि क्यालकुलेटरमा त्यो भ्यालु लिएर गर्नुभयो भने तपाईँको फेरि यति आउँछ। ओके, त्यसपछि आएर तपाईँको फेरि यो आयो भनेर यो गलत चाहिँ होइन है। यसमा त तपाईँको क्यालकुलेसनमा त तपाईँको उस्तै पऱ्यो भने कुनै कुनै ठाउँमा त तपाईँको 5 अङ्ककोसम्म फरक पर्न सक्छ हैन। डेसिमल अगाडि नै 5 के, जस्तो 190 आउनु पर्ने ठाउँमा तपाईँको 195 नै आउन सक्ने सम्भावना हुन्छ कि है। ओके, त्यसपछि आएर अब अर्को क्वेसन हेरौँ। तपाईँको यो भनेको तपाईँको हाम्रो कहिले आएको भन्नुहुन्छ भन्दाखेरि तपाईँको 2075मा आएको है। ओके, तपाईँको 11 नम्बरमा आएको, 2000 तपाईँको 75मा आएको। क्वेसनले के भन्छ, in how many years will a sum of a money है triples itself at a 5% compound interest payable half yearly भनेर भन्छ। 75मा आएको सेट तपाईँको बीमा आएको रहेछ है। ओके, लेट हेर्नुहोस् है, लेट सम पी भनेको तपाईँको एक्स मानौँ। ओके, अमाउन्ट ए भनेको तपाईँको कति भन्दाखेरि तपाईँको ट्रिपल, ओके 3x मानियो। ओके, भनेपछि तपाईँको रेट हामीलाई कति दियो, 5% दियो। ओके, यहाँ हामीलाई तपाईँको पेएबल हाफ इयरली है। ओके, भनेपछि अब हामीलाई चाहिँ तपाईँको एन निकाल्न पर्यो है। ओके, एन बराबर तपाईँको 8। यो एमाउन्ट चाहिँ तपाईँको यो पर्सेन्टको दरले हाफ इयरली तपाईँको कम्पाउन्डिङ गरेछ भने तपाईँको 3x भनेको ट्रिपल कुन समयपछि पुग्छ भनेर भनेको है। ओके, भनेपछि we know हेर्नुहोस् है, अब यहाँनिर हेर्नुहोस् है, हामीलाई एन सोधेको, ए इक्वल टु तपाईँको P 1 plus R by 100 को पावरमा तपाईँको एन हो है। ओके, अब यहाँनिर पे हाफ इयरली भनेपछि तपाईँको 2 इन्टु गर्नु पऱ्यो, भनेपछि यहाँ तपाईँको माथि के गर्नु पऱ्यो, 2 इन्टु एन गर्नु पऱ्यो है। ओके, भनेपछि अब यहाँ तपाईँको 3x भइहाल्यो, यहाँ एक्स भइहाल्यो, यो भनेको 1 प्लस यो भनेको 5 भनेपछि तपाईँको यहाँ भनेको 0.025 आउने भयो को पावरमा तपाईँको 2n। Okay, यो र यो क्यान्सल भयो। ओके, अब टेकिङ लग लिन पऱ्यो ओन तपाईँको बोथ साइड। ओके, बोथ साइडमा लग लियो भने अब लग 3 हुने भयो। ओके, त्यसपछि आएर यहाँ लग लिएपछि तपाईँको 2n अगाडि आउने भयो, लग तपाईँको कति हुने 1.025। ओके, अर यहाँ 2n equal to, okay 2n equal to log 3 by तपाईँको लग 1 पोइन्ट तपाईँको 025 हुने भयो। ओके, देयरफोर एन भनेको अब लगको तपाईँको यो लग चाहिँ अब तपाईँको बेस 10 वाला राख्दा नि हुन्छ, नत्र भने बेस ई वाला राख्दाखेरि नि हुन्छ है, केही फरक परेन। ओके, लग तपाईँको 3 divide by okay log 1.025। Okay, अब यो भनेको त तपाईँको यहाँनिर तपाईँको 44 पोइन्ट तपाईँको 4915 आएको छ। अब यसलाई 2 लेखिदिउँ। ओके, अब डिभाइड बाई तपाईँको अब 2 गर्दाखेरि ओके भनेपछि अब तपाईँको यहाँनिर तपाईँको 22 पोइन्ट तपाईँको ओके अब 6 नै लेखिदिउँ इयर्स यति लाग्दो रहेछ है। ओके, त्यसपछि आएर तपाईँको अर्को क्वेसन हेरौँ, तपाईँको 12 नम्बरमा आएको है। तपाईँको 12 नम्बरमा आएको कहिले आएको भन्नुहुन्छ भन्दाखेरि 2000 तपाईँको 74मा आएको, सप्लिमेन्टमा आएको है। Okay, find the difference between the simple interest and compound interest of Rs तपाईँको 700 for 3 years at 5% per annum भनेर दिएको छ। ओके, तपाईँको पी भनेको तपाईँको आरएस तपाईँको 700 दियो, आर भनेको तपाईँको कति दियो भन्दाखेरि 5%। ओके, त्यसपछि आएर एन भनेको तपाईँको 3 इयर्स भनेपछि अब हामीलाई तपाईँको सिम्पल इन्ट्रेस्ट निकाल्न पर्यो है। ओके, अब सिम्पल इन्ट्रेस्ट भनेको त तपाईँको अब एसआई we know, SI भनेको PNR upon 100। Okay, यहाँ 700 इन्टु तपाईँको 5 इन्टु 3 ओके बाई तपाईँको 100। यहाँबाट हेर्नुहोस् त तपाईँको 7 पञ्चे 35, 35 त्यहाँ तपाईँको कति हुन्छ भन्दाखेरि तपाईँको 105 आयो होइन त। ओके, त्यसपछि अब तपाईँको अल्सो तपाईँको कम्पाउन्ड इन्ट्रेस्ट भनेको तपाईँको पी हेर्नुहोस् त into okay 1 plus R by तपाईँको 100 को पावर एन माइनस 1 हो। ओके, पी भनेको तपाईँको 700 इन्टु यो भनेको 1 प्लस तपाईँको 0 पोइन्ट अब कति हुने भयो 05। ओके, पावर एन भनेको तपाईँको 3 माइनस 1। ओके, यहाँबाट तपाईँको 700 इन्टु यो भनेको 1.05 को पावर 3 ओके माइनस 1, यहाँबाट तपाईँको 700 इन्टु ओके, अब यो डाइरेक्ट हिसाब गरौँ है। ओके, 1.05 को पावरमा तपाईँको 3 ओके माइनस तपाईँको 1 ओके इन्टु तपाईँको 700। यहाँबाट तपाईँको कति आयो भन्दाखेरि यहाँबाट तपाईँको 110 आयो, पोइन्ट तपाईँको 3375 आयो। ओके, भनेपछि यहाँनिर हेर्नुहोस् त तपाईँको अब हाम्रो तपाईँको अब यो डिफ्रेन्स हो, डिफ्रेन्स भनेको तपाईँको सिआई माइनस तपाईँको हेर्नुहोस् त एसआई। अब तपाईँको 110.3375, अथवा तपाईँको यसलाई तपाईँको 4 भनिदिनुहोस्। ओके है, माइनस तपाईँको, ओके यहाँबाट तपाईँको कति आयो भन्दाखेरि आरएस तपाईँको 5.34। ओके, यति नै होला एन्सर। ओके है, ठिकै छ, यति नै एन्सर आयो। ओके, त्यसपछि अर्को क्वेसन हेरौँ तपाईँको 13 नम्बरमा है। 13 नम्बरको तपाईँको कहिले आएको भन्नुहुन्छ भन्दाखेरि 2000 तपाईँको 74मा आएको। यो क्वेसन सेम अहिले हामीले जुन क्वेसन नम्बर तपाईँको 10मा गऱ्यौँ नि, हो सेम क्वेसन हो है। ओके, त्यसपछि आएर तपाईँको हामी 13 नम्बर 14 नम्बरमा हेर्नुहोस्। 14 नम्बरमा कहिले आएको भन्दाखेरि क्वेसन 2000 तपाईँको 74मै सेट बीमा आएको रहेछ। यो तपाईँको सेट एमा आएको रहेछ, सेट बीमा आएको रहेछ। यो नि क्वेसन नम्बर ठ्याक्कै तपाईँको 1, सेम 1 हो है। ओके, क्वेसन नम्बर तपाईँको सेम 1मा तपाईँको जे गरे हौ त्यो नै हो। ओके, त्यसपछि आएर अब हामी 15 नम्बर क्वेसनतिर लाग्यो है। ओके, अब यहाँनिर तपाईँको 15 नम्बर क्वेसनमा चाहिँ तपाईँको हामीलाई के सोध्छ भन्दाखेरि अब यहाँनिर हेर्नुहोस् है, 15 नम्बर क्वेसन कहिले आएको, 2000 तपाईँको 73मा आएको, सेट तपाईँको सीमा आएको रहेछ है। ओके, तपाईँको के भन्छ भन्दाखेरि विथ what rate of तपाईँको कम्पाउन्ड इन्ट्रेस्ट आरएस तपाईँको 4500 in a 2 years yield RS 945 at the age and interest भनेर भन्छ है। ओके, अब यहाँ हामीलाई के सोध्यो, पहिला तपाईँको गिभन दियो। ओके, सम भनेर तपाईँको पी भनेको अब तपाईँको कति दियो भन्दाखेरि तपाईँको 4500 आरएस। ओके, त्यसपछि आएर तपाईँको यहाँ कम्पाउन्ड इन्ट्रेस्ट दियो है। ओके, कम्पाउन्ड इन्ट्रेस्ट भनेको तपाईँको कति दियो, आरएस तपाईँको 945। ओके, त्यसपछि आएर तपाईँको नम्बर्स अफ इयर भनेको 2 इयर्स दियो है। ओके, भनेपछि अब यहाँ हामीलाई तपाईँको रेट निकाल्न पर्यो। Okay, we know CI equal to तपाईँको P into okay 1 plus R by तपाईँको 100को पावरमा तपाईँको एन माइनस 1 हो। ओके, 945 बराबर तपाईँको 4500। ओके, 1 प्लस are निकाल्न पर्ने छ। ओके है, एन भनेको 2 इयर्स दियो, माइनस 1। ओके, यो भनेको हेर्नुहोस् त 945 divide by 4500। Okay, equal to तपाईँको 1 प्लस are by तपाईँको 100को पावरमा 2 माइनस 1। ओके, अर है, ओ यहाँ भनेको तपाईँको 21 बाई तपाईँको 100 आयो है, इक्वल टु अब यो माइनस यता जाँदाखेरि तपाईँको प्लस 1 भएर आयो। Okay, 1 plus R by तपाईँको 100को पावरमा तपाईँको 2। ओके, अर यो हेर्नुहोस् है, 1 2 1 बाई तपाईँको 100। Okay, 1 plus R by तपाईँको 100। ओके, अब यहाँनिर हेर्नुहोस् है, अर यो भनेको तपाईँको प्लस माइनस, यो भनेको तपाईँको 11 बाई तपाईँको 10को तपाईँको स्क्वायर हो, equal to 1 plus R by तपाईँको 100को पावर तपाईँको 2। यो 2 2 क्यान्सल गर्न पाइयो। अब यहाँ हेर्नुहोस् है, तपाईँको अब हामीले तपाईँको इन्ट्रेस्ट रेट त तपाईँको नेगेटिभमा हुँदैन नि त, हुन्छ? हुँदैन। भनेपछि अब taking positive sign only. Okay, भनेपछि नेग्लेक्ट नेगेटिभ भन्ने नि भयो। ओके, भनेपछि तपाईँको 11 बाई तपाईँको 10, ओके, इक्वल टु तपाईँको 1 प्लस तपाईँको आर बाई तपाईँको 100। ओके, यो 1 यता आउँदाखेरि तपाईँको कति हुने भयो, 1 बाई तपाईँको 10 हुने भयो, इक्वल टु आर बाई तपाईँको 100 हुने भयो। यसले यसलाई काट्यो भनेपछि आर भनेको तपाईँको 10% पर एनम, यो नै एन्सर हो। ओके, त्यसपछि आएर 16 नम्बरको हेरौँ है। 16 नम्बरको तपाईँको के दियो भन्दाखेरि the simple interest on a certain sum for a 2 years at a 9% per annum is a Rs 90, find the corresponding compound interest भनेर भन्छ। ओके, हामीलाई तपाईँको हेर्नुहोस् त 16 नम्बरमा है, 2073मा आएको तपाईँको सेट तपाईँको डीमा आएको रहेछ है। ओके, के दियो भन्दाखेरि सिम्पल इन्ट्रेस्ट दियो। ओके, भनेपछि अब हामीलाई सम निकाल्न पर्यो हैन। हामीलाई तपाईँको के निकाल्न पर्यो? करस्पोन्डिङ तपाईँको कम्पाउन्ड तपाईँको इन्ट्रेस्ट निकाल्न पर्यो। ओके, भनेपछि लेट हेर्नुहोस् त तपाईँको सम पी बराबर तपाईँको सम भनेको तपाईँको पी नै मान्ने एक। ओके है, भनेपछि तपाईँको यहाँनिर अरू के दियो? एन भनेको तपाईँको 2 इयर्स दियो। ओके, are भनेको तपाईँको 9% दियो। ओके, त्यसपछि आएर तपाईँको सिम्पल इन्ट्रेस्ट भनेको तपाईँको कति दियो? 90, आरएस 90 दियो। ओके है, त्यसपछि आएर अब हामीलाई यहाँ तपाईँको we know simple interest भनेको अब तपाईँको PNR by 100। Okay, यो 90 दियो इन्टु तपाईँको 100 गरिदिन पर्यो, इक्वल टु तपाईँको P 2 9। Okay, यो 9 यो 9 काट्यो, 10 को 10 भनेपछि पी भनेको तपाईँको अब 10,000 भनेपछि तपाईँको 5,000 रहेछ आरएस। ओके, अब यति त आयो होइन। ओके, अब हामीलाई तपाईँको सिआई निकाल्न पर्यो। ओके, सिआई भनेको नाउ अब सिआई भनेको पी इन्टु अब 1 प्लस are by 100 को पावरमा एन माइनस 1। ओके, पी भनेको अब तपाईँको हेर्नुहोस् त 5000 आरएस। ओके, अब यहाँ तपाईँको 1 प्लस are भनेको तपाईँको 9 भनेपछि यहाँ तपाईँको 0.09 को पावर एन भनेको अब 2 नै हो, माइनस 1। ओके, यहाँबाट तपाईँको आरएस तपाईँको 5000 इन्टु 1.09 को होल स्क्वायर माइनस 1। ओके, यो तपाईँको केमा हालिदिउँ भन्दाखेरि ओके यहाँनिर त तपाईँको 5000 हो है, के अरे 500 मात्रै हो है, सरी। ओके, भनेपछि अब यहाँनिर हेर्नुहोस् तपाईँ कति आउँछ त 1.09 है को स्क्वायर गर्नु पर्यो। ओके, माइनस 1 गर्नु पर्यो। ओके, त्यसपछि बल्ल 500ले मल्टिप्लाई गर्न पाइयो है। ओके, भनेपछि इन्टु तपाईँको 500 गऱ्यो भने तपाईँको यहाँबाट ठ्याक्कै तपाईँको आउन चाहिँ तपाईँको 94 पोइन्ट तपाईँको यो आउँछ। अब लेख्दाखेरि अब तपाईँको 94 आरएस तपाईँको 94। ओके, यो भ्यालु तपाईँको पछाडिको आएको, यो मैले क्यालकुलेटरमा आएको जति सबै अङ्क लिएर गरेको छु नि त, त्यो कारणले है। ओके, त्यसपछि आएर अब हामी तपाईँको कतातिर लाग्छौँ भन्दाखेरि तपाईँको 16 को भयो, 17 को है। 17 को कहिले आएको भन्नुहुन्छ भन्दा 2000 तपाईँको 72मा आएको, सप्लिमेन्टमा आएको। यो क्वेसन तपाईँको हामीले क्वेसन नम्बर तपाईँको कतिमा भन्दाखेरि 9मा है। यो क्वेसन डिट्टु तपाईँको कति के छ भन्दाखेरि क्वेसन नम्बर 9 कै कपी हो है, ध्यान हेर्नुहोस्। त्यसपछि आएर 18मा हेर्नुहोस्। 18 नम्बर क्वेसन तपाईँको कहिले आएको भन्दाखेरि तपाईँको 2072मा आएको, सेट ईमा आएको रहेछ। यो क्वेसन चाहिँ तपाईँको हामीले बुकको क्वेसन नम्बर तपाईँको 5 को तपाईँको बी, म तपाईँको डिस्क्रिप्सनमा लिङ्क पनि राखिदिन्छु, त्यसमा गएर हेर्नु होला है। ओके, त्यसपछि आएर 19 को है, 19 नम्बरको कहिले आएको भन्नुहुन्छ भन्दाखेरि 2000 तपाईँको 70मा आएको, सप्लिमेन्टमा आएको है। यो क्वेसन चाहिँ सेम तपाईँको बुकको सेट छ हामीसँग सोलुसनको, तपाईँको 9A मा आएको, 9A मा भएको क्वेसन चाहिँ हामीले सल्भ गरेको छौँ बुकको है। बुकको सबै क्वेसन सल्भ गरेको छ, त्यहाँ गएर प्लेलिस्टमा गएर हेर्नुहोस् होला है। ओके, म लिङ्क पनि राखिदिन्छु है। ओके, त्यसपछि आएर 20 नम्बर क्वेसन। ओके, अब यो 20 नम्बर क्वेसन तपाईँको हेर्नुहोस् है, कहिले आएको 2000 तपाईँको 70मा आएको, सेट तपाईँको सीमा आएको। यो क्वेसन तपाईँको अहिले भर्खरै गरेको क्वेसन नम्बर 9 सेम छ है। ओके, त्यसपछि आएर तपाईँको 21 नम्बरमा हेर्नुहोस्। 21 नम्बर कहिले आएको 2070मै आएको, सेट तपाईँको डीमा आएको रहेछ। यो क्वेसन चाहिँ तपाईँको हामीले क्वेसन नम्बर 8मा गरेको छौँ है। ओके, यो क्वेसन नम्बर 8 भनेकै तपाईँको हेर्नुहोस् त, क्वेसन नम्बर तपाईँको 8 भनेकै तपाईँको के हो भन्दाखेरि बुकको क्वेसन 5B को है। ओके, त्यसै गरी तपाईँको 22मा तपाईँको 2000 तपाईँको 69मा आएको तपाईँको सप्लिमेन्टमा आएको यो क्वेसन हामीले कहिले गरेका छौँ भन्दाखेरि, कहाँ गरेका छौँ भन्दाखेरि तपाईँको क्वेसन नम्बर तपाईँको अहिले भर्खरै तपाईँको 12मा गरेको। ओके, त्यसै गरी अब तपाईँको 23 नम्बर क्वेसन चाहिँ कहिले आएको, 2000 तपाईँको 69मा आएको, सप्लिमेन्टमा आएको है। यो क्वेसनहरू चाहिँ तपाईँको हेर्नुहोस् है, तपाईँको यो बुकको क्वेसन नम्बर तपाईँको 5C। Okay, यतिसम्म तपाईँको यो सबै क्वेसन 23 नम्बरसम्म रिपिट भएर रहेछ है। ओके, त्यसपछि अब हामी क्वेसन नम्बर तपाईँको 24तिर लाग्यो है। ओके, 24तिर लाग्यो। तपाईँको 24मा चाहिँ तपाईँको के भन्छ त, तपाईँको find the compound interest on Rs 6900 for a 3 years if the rate of interest be payable half yearly and the rate of interest for the first 2 years being 6% and for third years is 9% per तपाईँको एनम भनेर भन्छ। ओके, अब यहाँनिर हेरौँ तपाईँको 24 को है। ओके, तपाईँको अब गिभनमा चाहिँ तपाईँको हेर्नुहोस् है, गिभनमा यो 24 को तपाईँको 2068मा आएको है। ओके, 24मा तपाईँलाई के दियो भन्दाखेरि तपाईँको पी दियो, सम दियो, आरएस तपाईँको 6900 दियो है। ओके, तपाईँको एन भनेको नि दियो 3 इयर्सको लागि भनेर दियो है। Okay, payable half yearly है। ओके, अब तपाईँको सुरुको दुईटा वर्ष चाहिँ तपाईँको 6% को दरले, ओके है, for 2 year 6% per annum है। एन्ड तपाईँको हेर्नुहोस् त, तपाईँको थर्ड इयर 9% पर एनम। ओके, यसलाई चाहिँ अब तपाईँको जसरी गर्दा नि हुन्छ, तपाईँको अब 2 वर्षको लागि सिआई निकाल्ने, फेरि तपाईँको अब फेरि अर्को वर्षको लागि फेरि तपाईँको सिआई निकालेर गरेर दुईटा जोडेर गरे नि हुन्छ। र तपाईँको अब त्यसैबाट गरौँ है। ओके, अब तपाईँको सिआई फर तपाईँको 2 years for 6% per annum. Okay है। ओके, भनेपछि अब तपाईँको यहाँनिर तपाईँको पी इन्टु के हुने भयो, 1 प्लस are by तपाईँको 100 हो। ओके, को पावरमा तपाईँको अब यहाँ 2 इन्टु हुन पर्यो, किनभने तपाईँको हाफ इयरली भनेपछि अब यहाँ तपाईँको 2n minus 1 गर्नु पर्यो। ओके, 6900। ओके, ठिक छ, ठिक छ। ओके, अब यहाँबाट हेर्नुहोस् है, त 1 प्लस are by अब यति भनेपछि अब आरको भ्यालु तपाईँको कति छ भन्दाखेरि अब तपाईँको प्लस 0.03। ओके, अब 2 एन भनेको कति छ, 2 इयर्स हो, माइनस तपाईँको 1। ओके, यहाँबाट 6900, अब यहाँबाट तपाईँको 1.03 को पावर तपाईँको 4 माइनस 1। ओके, यहाँबाट तपाईँको कति आउँछ भन्दाखेरि अब यहाँनिर हेरौँ। ओके, 1.03 को पावरमा तपाईँको 4। ओके, माइनस तपाईँको के गर्नु पर्यो, 1 गर्नु पर्यो। ओके, इन्टु तपाईँको 6900। ओके, यहाँबाट तपाईँको कति आयो भन्दाखेरि आरएस तपाईँको 866.01 आएछ। अब यसलाई नलेखौँ, यो भनेको कति, यति तपाईँको सिआई आयो। ओके, अब तपाईँको थर्ड इयरको सुरुमा चाहिँ तपाईँको अब पी भनेको, ओके, फर थर्ड इयर तपाईँको पी भनेको अब कति हुने भयो भन्दाखेरि 6900 प्लस तपाईँको 866 हुने भयो। यो भनेको तपाईँको 6677 हुने भयो आरएस। ओके, अब तपाईँको सिआई अब फर हेर्नुहोस् है, तपाईँको 9% पर एनमको लागि अब तपाईँको कति हुने भयो? ओके, 1 इयरको लागि है। ओके, 1 इयरको लागि अब तपाईँको P into okay 1 plus तपाईँको आर 100, आर भनेको 9 हो है। ओके, पावरमा अब तपाईँको कम्पाउन्डिङ के गर्ने भने के अरे पेएबल हाफ इयरली। ओके, भनेपछि यहाँ तपाईँको 2n हुने भयो। ओके, माइनस 1, यहाँबाट तपाईँको पी भनेको अब कति राख्नु पर्यो, यो राख्नु पर्यो 7766। ओके, यो भनेको तपाईँको 1 प्लस यो भनेको तपाईँको 0.045 को पावरमा 2, एन भनेको 1 छ भनेपछि तपाईँको 2 मात्रै हुने भयो। ओके, यहाँबाट तपाईँको कति आउने भयो त हेर्नुहोस् है, 1.045 को स्क्वायर होइन। ओके, माइनस तपाईँको 1, ओके इन्टु 7766, यहाँ आरएस तपाईँको 714.66, यहाँ 7 लेखिदिनुहोस्। ओके, भनेपछि हामीलाई तपाईँको के निकाल्ने भनेको भन्दाखेरि अब हामीलाई तपाईँको टोटल तपाईँको कम्पाउन्ड इन्ट्रेस्ट भनेको तपाईँको अब यो प्लस यो 6 प्लस तपाईँको 714.67 भनेपछि यहाँबाट तपाईँको कति आउने भयो त? ओके, प्लस तपाईँको 866 गर्दाखेरि तपाईँको यो भनेको 1580.6 र 7 आउने भयो। ओके, यो आरएसमा। त्यसपछि आएर अर्को क्वेसन 25 नम्बरमा हेर्नुहोस् है। अब 25 नम्बरमा चाहिँ तपाईँको के भनेको छ भन्दाखेरि 25 नम्बरको क्वेसन तपाईँको कहिले आएको भन्नुहुन्छ भन्दाखेरि 2000 तपाईँको 67 मा आएको, सप्लिमेन्टमा आएको। यो क्वेसन हामीले तपाईँको कहाँ गरेका छौँ भन्दाखेरि क्वेसन नम्बर 5 मा सेम क्वेसन गरेका छौँ है। ओके, त्यसपछि आएर तपाईँको 26 नम्बरमा जाउँ। 26 नम्बरमा तपाईँको हेर्नुहोस् 2000 तपाईँको 66 मा आएको। Okay, what is the compounded interest of Rs 4000 lent for 2 years at 8% per annum है। Okay, if the interest is payable yearly फर्स्टमा, सेकेन्डमा हाफ इयरली र थर्डमा क्वार्टरली भन्छ। ओके, भनेपछि तपाईँको यहाँनिर हेर्नुहोस् है, तपाईँको 26 को गिभन चाहिँ तपाईँको के के दियो भन्नुहुन्छ भन्दाखेरि गिभन चाहिँ तपाईँको सम पी भनेको तपाईँको आरएस तपाईँको कति दियो भन्दाखेरि 4000 दियो। ओके, त्यसै गरी तपाईँको एन भनेको तपाईँको 2 इयर्स। ओके, त्यसपछि आएर तपाईँको आर भनेको तपाईँको 8% दियो पर एनम। ओके है, अब तपाईँको हेर्नुहोस् है, अब सुरुमा तपाईँको आईमा तपाईँको हेर्नुहोस् है कम्पाउन्ड इन्ट्रेस्ट पेएबल इयरली भनेपछि अब तपाईँको हामीलाई कम्पाउन्ड इन्ट्रेस्ट निकाल्न परेको भनेपछि तपाईँको P 1 plus R by तपाईँको 100 को पावरमा तपाईँको अब एन माइनस 1 हुने भयो। यहाँबाट तपाईँको 4000 है, 400 भन्न आयो क्या। ओके, 4000। ओके, तपाईँको यो भनेको तपाईँको 1 प्लस आरको ठाउँमा तपाईँको कति छ 8 छ भनेपछि 0.08 को पावर एन भनेको तपाईँको 2 माइनस 1। यहाँबाट अब तपाईँको कति आउँछ हेर्नु है, 0.08 को पावर 2। ओके, इन्टु तपाईँको 4000। यहाँबाट तपाईँको आरएस तपाईँको कति आयो 665 पोइन्ट तपाईँको 6 आयो। ओके, त्यसपछि आएर आइआईमा सिआई पेएबल तपाईँको हाफ इयरली। ओके, पछि अब तपाईँको सिआई इक्वल टु पी, अब फर्मुला के हुने भयो, चेन्ज हुने भयो, are by तपाईँको 2 इन्टु 100को पावरमा 2n हुने भयो, माइनस तपाईँको 1 हुने भयो। ओके, अब यहाँ 6, यहाँ तपाईँको 4, यो 4000, ओके 1 प्लस अब यो 8लाई 2ले डिभाइड गर्दा 4% हुने भयो, के अरे 4 हुने भयो, 4लाई 100ले डिभाइड गर्दाखेरि 0.04। ओके, अब 2को 2, एन भनेको तपाईँको 2 इयर्स हो, ओके माइनस 1, यहाँबाट तपाईँको 4000, यहाँबाट त 1.04को पावरमा तपाईँको 4 माइनस 1। ओके, यहाँबाट तपाईँको आरएस कति आउँछ त, यहाँबाट तपाईँको आरएस 679 पोइन्ट तपाईँको 43। ओके, यति आयो है। ओके, त्यसपछि आएर तपाईँको आइआइआईमा के भन्छ भन्दाखेरि सिआई पेएबल क्वार्टरली। ओके, अब कति पर्ने भयो, पी इन्टु, अब फर्मुला फेरि तपाईँको के हुने भयो, चेन्ज हुने भयो। ओके, are by अब 4 इन्टु तपाईँको 100 हुने भयो। अब यहाँ तपाईँको 4 इन्टु तपाईँको एन हुने भयो माइनस 1। ओके, यो भनेको तपाईँको 4000को 4000 इन्टु 1 प्लस आरको ठाउँमा तपाईँको 8 हो। ओके ओके, पावरमा तपाईँको 4, एनको ठाउँमा 2 नै हो, माइनस 1। ओके, 4000। ओके, यहाँबाट तपाईँको यो 2 हुने भयो, 100ले डिभाइड गर्दाखेरि तपाईँको 0.02, 1सँग जोड्दाखेरि 1.02को पावरमा तपाईँको ओके 8 हुने भयो, माइनस तपाईँको 1। यहाँबाट अब तपाईँको कति आउने भयो हेर्नु है। ओके, 1.02को पावरमा तपाईँको 8 हुने भयो। ओके, माइनस 1 गरौँ। ओके, इन्टु तपाईँको 4000 गरौँ। ओके, यहाँबाट तपाईँको आयो हेर्नुहोस् है 68 तपाईँको 6। ओके, पोइन्ट तपाईँको 63 आएको, 64 7 आएछ, 64। ओके, आरएस यो एन्सर भयो। ओके, त्यसपछि आएर हाम्रो तपाईँको 27को हेरौँ। अब 27मा चाहिँ हेर्नुहोस्, 27मा तपाईँको के आयो भन्नुहुन्छ भन्दाखेरि तपाईँको obtain the sum if the difference between the CI and SI on a certain sum put out of for a तपाईँको 6.5 years at तपाईँको 6.5% per annum was तपाईँको हेर्नुहोस् त आरएस तपाईँको 84 पोइन्ट तपाईँको 50 दियो है। ओके, अब यहाँनिर हेर्नुहोस् तपाईँ यो कहिले आएको भन्दाखेरि 2066 सप्लिमेन्टमा आएको है। ओके, सिआई माइनस तपाईँको एसआई भनेर तपाईँको कति दियो, आरएस तपाईँको 84 पोइन्ट तपाईँको 50 दियो। ओके है, अब यहाँ तपाईँको नम्बर्स अफ इयर भनेको 6.5 इयर्स दियो, तपाईँको रेट भनेको पनि त्यो पर्सेन्ट दियो पर एनम है। ओके, अब हामीलाई ओके सम निकाल भनेर भन्छ। Okay, obtain the sum if difference between, okay P भनेको तपाईँको what some. Okay, भनेपछि we know भनेपछि अथवा तपाईँको फ्रम क्वेसन अब सिआई माइनस तपाईँको एसआई भनेको तपाईँको आरएस तपाईँको 84 पोइन्ट तपाईँको 50। ओके, सिआई भनेको तपाईँको के हुन्छ P. Okay, 1 plus okay R by तपाईँको 100को पावरमा तपाईँको अब एन माइनस तपाईँको 1। ओके, माइनस अब पिएनआर बाई तपाईँको 100 हो। ओके, इक्वल टु तपाईँको आरएस 84 पोइन्ट तपाईँको 50। ओके, यहाँबाट अब हामीलाई तपाईँको पी निकाल्न पर्ने हो। ल ठिकै छ, यो आरको भ्यालु त्यो राखिदिउँ 1 प्लस तपाईँको अब 100ले डिभाइड गर्दा 0 पोइन्ट तपाईँको 0 तपाईँको 65 हुने भयो, को पावर एन भनेको तपाईँको 6.5 माइनस 1 ओके, माइनस पीको पी 6.5 इन्टु तपाईँको 6.5 बाई तपाईँको 100 बराबर तपाईँको आरएस तपाईँको जे छ त्यही राखिदिउँ। ओके, अब यहाँ पी, अब दुइटैबाट तपाईँको पी कमन लिउँ न है। ओके, अब यहाँनिर हेर्नुहोस् तपाईँको 1 पोइन्ट तपाईँको 065 को पावरमा तपाईँको 6.5 गरिदिउँ। ओके, माइनस 1 पनि गरिदिउँ है। ओके ओके, यहाँबाट तपाईँको पी कमन आएको है। ओके, अब यो माइनस तपाईँको यो है, अब यहाँ कति आउँछ भन्दाखेरि तपाईँको 0 पोइन्ट तपाईँको 65 इन्टु तपाईँको 0 पोइन्ट तपाईँको 65 सयले डिभाइड गर्दा, ओके, इक्वल टु तपाईँको आरएस जे छ अहिले त्यही राख्नुहोस्। ओके, पी भनेको। ओके, अब यहाँनिर तपाईँको यो त तपाईँको 0.50581 डट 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 कति आयो कति आयो है। ओके, त्यसमै माइनस गरिदिउँ। अब तपाईँको पोइन्ट तपाईँको 65 को होल स्क्वायर। ओके है, ओके, भनेपछि अब तपाईँको यहाँबाट तपाईँको जति आउँछ है। ओके, अब आरएस तपाईँको के गरौँ भन्दाखेरि 84 तपाईँको 0.50। ओके, अब यहाँबाट तपाईँको 0.083317888 आहा है। ओके, कति आहा भन्दाखेरि तपाईँको 0.0 है। अब एकछिनको लागि तपाईँको 833 सम्म मात्रै लिनु पर्यो। ओके, 833। ओके है, 0.0833 सम्म मात्रै। ओके, भनेपछि पी बराबर तपाईँको 84.50। ओके, 0.0833। ओके, अब 84 पोइन्ट तपाईँको 5लाई मैले अघि जुन यो लामो आएको थियो नि त्यसले डिभाइड गरिदिएँ है। त्यसले डिभाइड गर्दाखेरि तपाईँको 1014 आउँछ, 1014 पोइन्ट तपाईँको 188 आउँछ। अब यसलाई तपाईँको 2 मात्रै लेखिदिनु भयो, 1014.2, 1014 पोइन्ट तपाईँको 2 है। ओके, अब तपाईँको यसले मात्रै डिभाइड गर्ने भने कति आउँछ त? ओके, अब यहाँ पोइन्ट तपाईँको 08 तपाईँको 33। अब यहाँबाट नि तपाईँको कति आयो भन्दाखेरि पी भनेको 1000 तपाईँको 14 पोइन्ट तपाईँको 405 आएको छ, 1 लेखिदिउँ, यति आरएस आयो है। ओके, त्यसपछि आएर क्वेसन नम्बर तपाईँको 28मा। ओके, क्वेसन नम्बर 28मा हेर्नुहोस्, क्वेसन नम्बर 28 कहिले आएको भन्नुहुन्छ भन्दाखेरि तपाईँको यो हामीले तपाईँको ठ्याक्कै 24 नम्बरमा है। ओके, तपाईँको 2065मा आएको रहेछ यो, ठ्याक्कै क्वेसन नम्बर तपाईँको 24 सेम हो है। ओके, त्यसपछि आएर अर्को क्वेसन 29मा हेर्नुहोस् तपाईँको के भन्छ त भन्दाखेरि a sum of a money put, हेर्नुहोस् त तपाईँको out of a compound interest increase by Rs 180 at the end of a first year and Rs 188.10 at the end of a second year, find the rate, percent and तपाईँको सम भनेर भन्छ। ओके है, ओके, लेट हेर्नुहोस् त गिभन है, यो कहिले आएको? 2000 तपाईँको 65 ओल्डमा आएको रहेछ। ओके, गिभनमा लेट हेर्नुहोस् त पिएन तपाईँको R be the sum and interest rate. Okay, CI compound interest of first year भनेको 180 दियो, कम्पाउन्ड इन्ट्रेस्ट अफ तपाईँको सेकेन्ड इयर भनेको तपाईँको 188 पोइन्ट तपाईँको कति दियो भन्दाखेरि तपाईँको 1। ओके, भनेपछि अब हामी कहाँबाट जाउँ भन्दाखेरि सिआई फर फर्स्ट इयर है। ओके, भनेपछि अब तपाईँको हेर्नुहोस् है, तपाईँको यहाँनिर फर तपाईँको फर्स्ट इयर है। ओके, सिए भनेको अब तपाईँको कति हुन्छ भन्दाखेरि कम्पाउन्ड इन्ट्रेस्ट भनेको त कम्पाउन्ड एमाउन्ट भनेको तपाईँको 180 है। ओके, तपाईँको पी प्लस तपाईँको 180 इक्वल टु तपाईँको पी हो। ओके, 1 प्लस तपाईँको आर, ओके 100 को पावर तपाईँको एन है, यसलाई तपाईँको इक्वेसन 1 भनौँ। ओके, फर तपाईँको सेकेन्ड इयर है। ओके, अब यहाँनिर हेर्नुहोस् है, सिए भनेको तपाईँको कति हुन्छ भन्दाखेरि तपाईँको पी प्लस तपाईँको 180 प्लस तपाईँको 188 पोइन्ट तपाईँको 1 हुन्छ। भनेपछि अब यहाँ तपाईँको पी प्लस, अब सिए भनेको त यति नै भयो, पी प्लस तपाईँको अब हेर्नुहोस् है, अब यो दुईटा जोड्दाखेरि तपाईँको कति हुने भयो भन्दाखेरि पोइन्ट तपाईँको 186 तपाईँको 3 हुने भयो इक्वल टु। अब यसको लागि तपाईँको पी भनेको त तपाईँको कति हो, यति हो, पी प्लस तपाईँको 180। ओके है, अब यहाँ 1 प्लस तपाईँको आर बाई तपाईँको 100 को पावर एन, एन भनेको तपाईँको 1 इयरको लागि हो। ओके ओके, अब डिभाइडिङ इक्वेसन तपाईँको हेर्नुहोस् है, आइआई बाई I, अब पी प्लस तपाईँको 368 पोइन्ट तपाईँको 1 डिभाइड बाई तपाईँको पी प्लस 180 बराबर तपाईँको अब यहाँनिर हेर्नुहोस् तपाईँको पी तपाईँको 1 प्लस तपाईँको आर बाई तपाईँको 100, एन भनेको 1 हो, पी प्लस 180 1 प्लस आरको पावर 100। ओके, यो र यो क्यान्सल भयो। ओके, अब यहाँबाट हेरौँ तपाईँको। ओके, भनेपछि यहाँनिर तपाईँको यो माथि आउने है। ओके, 180, यो तपाईँको तल पी मात्रै हो है। ओके, सरी, पी मात्रै हो। ओके, यो त सेम हुन्छ, केही फरक परेन। भनेपछि अब तपाईँको यहाँनिर हेर्नुहोस् है, अब यहाँ तपाईँको क्रस मल्टिप्लाई गर्दाखेरि पी स्क्वायर प्लस तपाईँको 368 पोइन्ट तपाईँको 1 आउने भयो। यो भनेको तपाईँको पी प्लस 180 को तपाईँको होल स्क्वायर हुने भयो। ओके, यो खोलिदिउँ, पी स्क्वायर प्लस तपाईँको कति हुने भयो 360 तपाईँको पी प्लस 180 को स्क्वायर हुने भयो। ओके, यो र यो तपाईँको काटियो है। ओके, यो यता आउँदाखेरि तपाईँको हेर्नुहोस् है 368 पोइन्ट तपाईँको 1 यहाँ तपाईँको पी छ है। ओके, पीले मल्टिप्लाई गर्दाखेरि ओके 360 हो पी इक्वल टु तपाईँको 180 को पावर स्क्वायर। यहाँबाट तपाईँको कति आउने भयो भन्दाखेरि 8 पोइन्ट तपाईँको 1 पी आउने भयो। यो 180 को स्क्वायर पी भनेको यहाँबाट तपाईँको कति आउने भयो त भन्दाखेरि 180 को स्क्वायर ओके डिभाइड बाई तपाईँको 8 पोइन्ट तपाईँको 1। यहाँबाट तपाईँको पी भनेको आरएस तपाईँको 4000 आउने भयो। ओके, अब फ्रम तपाईँको हेर्नुहोस् है, फ्रम इक्वेसन तपाईँको 1बाट पी भनेको तपाईँको 4000 भइहाल्यो प्लस 180, अब यहाँ नि तपाईँको 4000 भयो। ओके, 1 प्लस are निकाल्न पर्ने यो 1 भइहाल्यो। ओके, यहाँबाट तपाईँको यो यसले तपाईँको भन्नु है 180 डिभाइड बाई 4000 1 प्लस तपाईँको आर बाई तपाईँको 100। ओके, अब यो यता ल्याउँदाखेरि तपाईँको 180 बाई तपाईँको 400 4000 हुने भयो। यो 1 यता आउँदा माइनस हुन्छ, 4000 एलसिएम लिँदाखेरि यता 4000 यता 4180 घटाउँदाखेरि 180 मात्रै हुने भयो। ओके, आर बाई तपाईँको यो भनेको यसले दुईवटा जेरो काट्यो, एउटा जेरो माथिको काट्यो है। ओके, भनेपछि आर भनेको तपाईँको अब 4ले यसलाई डिभाइड गर्दा 4 चौको 16 2 रहने भयो। ओके, भनेपछि यति पर एनम रहँदो रहेछ। ओके, त्यसपछि अब हामी अर्को क्वेसनतिर लागौँ। 29 को भयो। त्यसपछि आएर हामी त्यसपछि 30 को हेरौँ है। ओके, यो 30 को चाहिँ तपाईँको कहिले आएको भन्नुहुन्छ भन्दाखेरि 2000 तपाईँको 64मा आएको। यो क्वेसन चाहिँ तपाईँको बुकको ठ्याक्कै 9 को ए सेम क्वेसन छ है। ओके, त्यसपछि आएर तपाईँको 31 को हेर्नुहोस्।
31मा चाहिँ तपाईँको if the compound interest on Rs 500 for 5 years is तपाईँको 99.8 छ, find the compound interest on Rs 625 for 15 years at the same rate भनेर भन्छ। ओके, अब तपाईँको हेर्नुहोस् है, तपाईँको 31मा है कहिले आएको भन्दाखेरि 2064मा आएको। ओके, अब तपाईँको यहाँनिर तपाईँको फर्स्ट केसमा है के दियो, कम्पाउन्ड इन्ट्रेस्ट भनेको तपाईँको 99.8 दियो आरएस। ओके, तपाईँको पी भनेको तपाईँको कति दियो भन्दाखेरि तपाईँको आरएस तपाईँको 500, एन भनेको तपाईँको 5 इयर्स, are भनेको तपाईँको निकाल्नु पर्ने। Okay, we know CI P 1 plus R by 100 को power n minus 1। Okay, 99.8, यो 500, यो तपाईँको 1 प्लस तपाईँको आर निकाल्न पर्ने। ओके, एन भनेको तपाईँको कति 5 माइनस 1। ओके, यहाँबाट तपाईँको 99.8 बाई तपाईँको 500। ओके, अब यहाँ बाँकी रह्यो 1 प्लस तपाईँको आर बाई तपाईँको 100 को पावरमा तपाईँको 5 माइनस 1, यो 1लाई उता लैदिउँ। ओके, 8 माइनस प्लस 1, यो भनेको तपाईँको कति हुने भयो भन्दाखेरि 599.8 बाई तपाईँको 500। ओके, इक्वल टु तपाईँको 1 प्लस तपाईँको आर बाई तपाईँको 100 को पावरमा तपाईँको 5 हुने भयो। ओके, अब यहाँबाट हेरौँ, अर 1 प्लस तपाईँको आर बाई 100 को पावरमा 5 छ, 5लाई उतापट्टि लैजाऊ, 599.8 बाई तपाईँको 500, अब यो 1 बाई तपाईँको 5 हुने भयो। ओके, अब यहाँबाट निकालौँ 599.8। ओके, त्यसपछि आएर तपाईँको 500। ओके, त्यसको पावरमा तपाईँको कति भयो भन्नुहुन्छ भन्दाखेरि 1 बाई तपाईँको 5। यहाँबाट तपाईँको अब यहाँबाट 1.037 निस्क्यो है। ओके, अब यहाँबाट आर बाई तपाईँको 100, अब 1.037 माइनस 1 गर्दा 0.037 आयो। देयरफोर are भनेको तपाईँको अब 100ले मल्टिप्लाई गर्दाखेरि तपाईँको 3.7% आयो। ओके, यो पर एनम है। ओके, अब हामीलाई के निकाल भन्छ भन्दाखेरि तपाईँको कम्पाउन्ड इन्ट्रेस्ट। ओके, केस तपाईँको सेकेन्ड है। ओके, तपाईँको पी भनेको अब यसमा चाहिँ तपाईँको आरएस तपाईँको 625 दियो, आर भनेको 3.7% नै भयो, एन भनेको तपाईँको 15 इयर्स भयो। अब हामीलाई सिआई भनेको तपाईँको वाट भनेर भन्छ। ओके, सिआई we know है, सिआई भनेको P 1 plus R by 100 को power n minus 1। Okay, 625 1 plus R भनेको 0.037, एन भनेको तपाईँको 15 माइनस 1, 625 यो 1.037 को पावर 15 माइनस 1। ओके, यहाँबाट हेरौँ 1.037 पावरमा 15 माइनस तपाईँको 1। ओके, अब माइनस तपाईँको 1। ओके, अब यहाँबाट जति आउँछ त्यसलाई अब तपाईँको केले मल्टिप्लाई गरिदिउँ भन्दाखेरि तपाईँको 625ले मल्टिप्लाई गरिदिउँ। ओके, यहाँबाट तपाईँको कति आयो भन्दाखेरि तपाईँको सिआई भनेको तपाईँको हाम्रो आरएस तपाईँको 45 तपाईँको 2.857 आएको छ, यसलाई तपाईँको 6 लेखिदिउँ है। ओके, यति आयो। अब मैले यहाँ जति आउँछ क्यालकुलेटर त्यो लिएर गरेको छु है। अब तपाईँको 3 डेसिमल तपाईँको 2 डेसिमलसम्म लिएर गर्नुभयो भने तपाईँको किताबको एन्सरसम्म मिल्न सक्छ। यो भनेको अझ राम्रो भयो है। ओके, त्यसपछि आएर अब हामी क्वेसन नम्बर तपाईँको अब 31 भयो, 32 हेर्छौँ।
32मा चाहिँ तपाईँको के सोध्छ भन्दाखेरि तपाईँको find the difference between the simple interest and compound interest of Rs 2500 for 32 years at the 4% per annum भनेर भन्छ। ओके, अब यहाँ हेर्नुहोस् है, सिधै गरिदिन्छु। अब म तपाईँको 32 नम्बरमा सिआई माइनस तपाईँको एसआई। ओके, सिआईको फर्मुला पी हेर्नुहोस् है, 1 प्लस are, are भनेको तपाईँको कति दियो भन्दाखेरि तपाईँको गिभनमा चाहिँ तपाईँको 4%, एन भनेको तपाईँको 32 है। ओके, पी भनेको कति दियो भन्दाखेरि 2500। ओके, are by तपाईँको 100 power n minus 1 minus PNR by तपाईँको 100। ओके, यहाँबाट तपाईँको 2500, यहाँबाट तपाईँको 1 प्लस are भनेको तपाईँको 4% भनेपछि 0.04 भयो को पावरमा एन भनेको 32 minus 1। Okay, minus 2500 into तपाईँको 32 इन्टु तपाईँको 4 डिभाइड बाई 100, यो काटियो है। ओके, बराबर। ओके, 2500 यो भनेको तपाईँको 1.04 को पावरमा 32 माइनस 1 माइनस यो भनेको अब तपाईँको यो भनेको त यो इन्टु यो भनेको त 100 हुन्छ इन्टु तपाईँको 32। अब यहाँबाट तपाईँको कति 1 पोइन्ट तपाईँको 0 तपाईँको 4। ओके, पावरमा अब 32 चाहियो। Okay, minus 1। Okay, into तपाईँको 2500। ओके, यहाँबाट तपाईँको कति आयो भन्दाखेरि तपाईँको आरएस यो भनेको तपाईँको 6270.146 आएको छ। अब यसलाई 5 लेखिदिउँ, माइनस यो तपाईँको 3200। ओके, माइनस तपाईँको 3200 गरिदियो त कति आउँदो रहेछ भनेपछि यहाँबाट तपाईँको डिफरेन्स भनेको आरएस तपाईँको 3070.15। ओके, यति नै पर्दो रहेछ। ओके, त्यसपछि आएर तपाईँको 32 भयो। 33मा हेरौँ। 33मा तपाईँको 2000 तपाईँको 61मा आएको है। Okay, the simple interest on a certain sum for a 3 years at a 4% per annum is Rs तपाईँको 200 तपाईँको 40। Find the compound interest of a same sum at the same rate for a same time भनेर भन्छ। ओके है, भनेपछि अब simple interest on a certain. Okay okay, अब हामीलाई यहाँ तपाईँको गिभन हेर्नुहोस् त, तपाईँको के के दियो, सिम्पल इन्ट्रेस्ट दियो। ओके, आरएस तपाईँको कति दियो, 240 दियो। तपाईँको आर भनेको तपाईँको 4% दियो है। ओके, भनेपछि एन भनेको तपाईँको 3 इयर्स दियो। ओके, भनेपछि यहाँ तपाईँको पी भनेको तपाईँको what. Okay, अब we know हेर्नुहोस् है, पी भनेको त तपाईँको कति हो भन्दाखेरि एसआई इन्टु तपाईँको 100 बाई तपाईँको एनआर हो। ओके, एसआई भनेको 240 इन्टु तपाईँको 100 डिभाइड बाई एन भनेको तपाईँको 3, यहाँ तपाईँको 4। ओके, भनेपछि यो भनेको 12, 12 दुना भनेपछि तपाईँको 2000, आरएस तपाईँको 2000 रहेछ। ओके, अब सिआई भनेको तपाईँको पी इन्टु तपाईँको 1 प्लस are by तपाईँको 100 को पावर एन माइनस तपाईँको 1। ओके, 2000 1 प्लस are भनेको तपाईँको 4 बाई तपाईँको 100, एन भनेको तपाईँको 3 माइनस 1, यहाँबाट तपाईँको 2000 1.04 को पावर 3 माइनस 1। ओके, यहाँबाट अब तपाईँको कति आउँछ हेर्नु है, 0 तपाईँको 4 को पावरमा तपाईँको 3। ओके, माइनस 1 इन्टु ओके गर्दाखेरि तपाईँको यहाँबाट 249 पोइन्ट तपाईँको 728 आएको छ। अब यसलाई आरएस यति आउँदो रहेछ है। ओके, त्यसपछि आएर हाम्रो यो 34 नम्बरको तपाईँको 34 नम्बरको कहिले आएको भन्नुहुन्छ, 2000 तपाईँको 60मा आएको। यो क्वेसन चाहिँ क्वेसन नम्बर तपाईँको 5 सेम है। ओके, त्यसपछि आएर 35 नम्बरमा हेरौँ। ओके, 35 नम्बरमा हेरौँ। 35 नम्बरमा के भन्छ भन्दाखेरि तपाईँको 35मा के दियो भन्दाखेरि population of a certain city is in a 1990 है वाज तपाईँको 5 लाख्स।
Is increase to तपाईँको 5,57,200 in 1995. Find the year's rate of compound interest. Okay, अब इयर यहाँ तपाईँको एन भनेको तपाईँको 5 हुने भयो है। ओके, अब यहाँ तपाईँको पी भनेको सम भनेको तपाईँको कति हुने भयो भन्दाखेरि ओके, त्यसै गरी तपाईँको अमाउन्ट ए भनेको तपाईँको कति हुने भयो भन्दाखेरि तपाईँको 200। ओके, we know amount भनेको तपाईँको के हुन्छ P 1 plus R by तपाईँको 100 को पावर एन। ओके, यो भनेको तपाईँ 557200 बराबर तपाईँ 500 तपाईँ 00। ओके, 1 प्लस are by तपाईँको 100 को पावरमा तपाईँको 5। ओके, 557200 500 तपाईँको 0 0 0। ओके, 1 बाई तपाईँको 5। ओके, यहाँबाट तपाईँको कति आउने हो? यहाँबाट अब तपाईँको 1 प्लस तपाईँको आर बाई तपाईँको 100। ओके, कति आउने भयो भन्दाखेरि तपाईँको पावरमा तपाईँको 1 बाई तपाईँको के गर्नु पर्यो 5 गर्नु पर्यो। ओके, यहाँबाट तपाईँको कति आउने 1 पोइन्ट तपाईँको 021899 आहा भनेपछि अब तपाईँको 2 2 लेखिदिउँ है। ओके, are by तपाईँको 100 माइनस तपाईँको 1 0.022 भनेपछि आर भनेको तपाईँको 2.2% पर एनम रहेछ। ओके है, अब सबै भ्यालु लिएर गऱ्यो भने तपाईँको 2.19 आउँछ हैन। ओके, यसरी आज हामीले तपाईँको यो कम्पाउन्ड इन्ट्रेस्टको चाहिँ सबै कम्प्लिट सोलुसन गरेका छौँ। आजको लागि हामीले यति नै गर्यौँ। हाम्रो च्यानललाई लाइक गर्नुहोला, यसो कमेन्टहरू गर्नुहोला र तपाईँको आजको लागि हामीले यति नै गर्छौँ है। ओके।